फर्स्टमा चाहिँ म मौसमजीलाई thank you भन्न चाहन्छु, उहाँले कन्भिन्स गर्न सक्नुभयो मलाई।
राम्रो बजेटमा आउन साथ अब त्यो सानो तिनो मान्छे त फिल्टर भइगयो नि। अब
दाइसँग भेट भएको थियो, बहुत खुसी लाग्यो। दाइको नि पुरा पाखुरा पनि अहिले पनि त्यस्तै छ, त्यति बेला नि त्यस्तै।
पैसा भएको मान्छेले मात्र गर्न सक्ने हो। अब अडियोमा खर्च धेरै गर्नुपर्ने छ अहिले। अडियो राम्रो भयो भिडियो राम्रो गर्ने हो हेर्नु।
अहिले यति बेलाको बजारको माग भनेको यस्तै गीतको प्याटर्न रह्यो, त्यही कारणले यही गीतमा फरक तरिकाले गरौँ भनेर मैले फरक तरिकाले गर्न ला भोलि समय यो कति रहन्छ भन्ने कुरा हो।
जहाँसम्म जो सुजन सरसँग मैले यो सहकार्य गर्दै गर्दा जुन यो फुल जस्तै गीतले हामी दुईजनाको सम्बन्ध अझै फुल जस्तै बनाउनेछ मलाई आशा छ।
गीत एकदमै राम्रो छ, समग्रमा भन्नुपर्दा एकदमै राम्रो छ। हामीले भिडियो पनि राम्रो गर्ने कोसिस गरेका छौँ।
सबभन्दा पहिला के हुन्छ भने घर राम्रो बन्नको लागि त्यसको बजेट राम्रो हुनु पर्यो।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्कार, म दिनेश यात्री। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ music Khabar.com, sangeetsarovar.com, gandakilive.com लगायतका युट्युब च्यानल तथा अनलाइन मिडियाबाट तपाईँहरूले प्रत्यक्ष हामीलाई अहिले हेरिरहनु भएको छ। हामी चाहिँ आज छुट्टै विशेष प्रोग्राममा आएका छौँ। नेपालमा गीत सङ्गीतको क्षेत्रमा पछिल्लो समय निकै फरक तरिकाले गइरहेको छ। त्यसमा पनि नेपाली लोकसङ्गीत अलि फरक धारले गएको छ। लोकसङ्गीतलाई सम्पूर्ण गीत सङ्गीत पप आधुनिक फिल्म गीतहरूले चाहिँ हेप्ने चेप्ने लोकगीत भनेर तल्लो स्तरमा राख्ने क्रममा चाहिँ पछिल्लो समय लोकगीतले छुट्टै मार्केट लिएको छ। त्यही अनुसार हामी ललितपुरको शङ्ख पार्कमा चाहिँ एउटा गीतको सुटिङको लागि आएका छौँ, सुटिङको रिपोर्ट गर्न आएका छौँ। हामी यस क्रममा यहाँका आर्टिस्ट, क्यामेराम्यान, डाइरेक्टरलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार यहाँलाई समग्रमा।
धन्यवाद।
नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर एकदमै।
सुटिङ कस्तो चलिरहेको छ?
अब सबभन्दा पहिला मैले भनौँ कि डाइरेक्टर साहबले भन्नु?
अनि डाइरेक्टरबाटै सुरु गरौँ।
होइन, ठिक छ, एकदम हामीले मेहनत गरेका छौँ होइन, काम त्यही त नि, अब जस रमाइलो भइरहेको छ होइन।
एकदम एकदम राम्रो,
एकदमै रमाइलो। दिउँसो चाहिँ अलिकति गर्मी थियो।
मैले आफूले चाहिँ भन्नुपर्दाखेरि होइन, मैले धेरै पछि नै दोहोरी गरेको अहिले बिचमा होइन, मैले एउटा राम्रो डाइरेक्टरसँग काम गरेको छु भन्ने मलाई फिल भएको छ होइन। मलाई यति हो कि मौसमजीले यति राम्रो काम गर्नुहुँदो रहेछ होइन, मान्छेले गरेपछि नै थाहा हुन्छ होइन, राम्रो काम गर्नुभएको छ। मलाई एकदम खुसी लाग्यो। मलाई उहाँले अस्ति गाना सुनाउनु भयो, गाना पनि मलाई चटक्क लाग्यो होइन। गानाको बेस जुन, अनि मैले अब दोहोरी त गरेको छु नि त धेरै होइन, मैले यो फिल्डमा आइपुगेँ म जब 70 80 90 जना तपाईँको कोरस, यो प्रपर्टी अनि यो खर्च होइन, दोहोरी त ओहो विशाल भएछ भन्ने फिल भयो क्या मलाई चाहिँ। यस्तो पनि हुँदो रहेछ दोहोरी, अब यो दिन पनि आएछ, दोहोरी फिल्टर हुने दिन पनि आएछ भन्ने लाग्यो मलाई मनमा चाहिँ। जुन हिसाबले दोहोरीहरूको सुटिङ हुन्थ्यो त्यो हिसाबको खर्चले त अब त नभ्याउने हो, अब चाहिँ दोहोरी पनि फिल्टर हुन लागेछ, राम्रोको चाहिँ दिन आएछ है भन्ने चाहिँ फिल भयो मलाई पनि। र अर्को नयाँ डाइरेक्टरसँग काम गर्नु पाउँदा बहुत खुसी लागेको छ।
लामो समयको अन्तरालपछि तपाईँले लोक दोहोरीमा फेरि कमब्याक हुनुभएको छ होइन। तपाईँको यो पहिला सुरुका दिनहरूमा चाहिँ लोकगीतमा मोडलिङ गर्दाको र अहिले यति बेला वर्तमान अवस्थामा मोडलिङ गर्दामा चाहिँ के विशेष के फरक पाउनुभयो होला?
फरक त केही पनि होइन। मेरो एज अ आर्टिस्टको हिसाबले भन्नुपर्दा त मैले आफ्नो सकेको गर्ने हो होइन, राम्रो गरौँ भन्ने, राम्रो देख्यौँ, हर आर्टिस्टलाई लाग्छ राम्रो देख्यौँ र राम्रो गरौँ, हर आर्टिस्टलाई लाग्छ होइन, मलाई मात्र होइन उहाँलाई पनि लाग्छ।
होइन, आर्टिस्टको हिसाबमा भन्दा पनि लोकदोहोरीको माहौल, लोकदोहोरीको क्षेत्रलाई चाहिँ बताइदिनु।
सबभन्दा पहिला के हुन्छ भने घर राम्रो बन्नको लागि त्यसको बजेट राम्रो हुनु पर्यो। हरेक कुराहरू अब मलाई लाग्यो यो म इन्ट्री हुने बित्तिकै यो त विशाल बजेटको लाग्यो क्या मलाई, एउटा राम्रो बजेट आएछ भन्ने। अब अटोमेटिक फेरि डाइरेक्टर साहब यस्तो, डाइरेक्टर साहबले सुरु सर्ट लिनुभयो नि, त्यसपछि मैले बुझ्दै गएँ, त्यसपछि उहाँले क्रमशः लिँदै जानुभएको छ नि, टक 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 उहाँ कुनैमा पनि कन्फ्युज हुनुहुन्न क्या। त्यो हिसाबले पनि उहाँ पनि प्रोफेसनल भएर आउनुभएछ र यो बजेट उहाँले पाउनुभयो, अनि यो आर्टिस्ट उहाँले पाउनुभयो, यो टिम उहाँले पाउनुभयो र मलाई पनि खुसी लाग्यो यो टिम, यो प्रपर्टीमा काम गर्नु पाउँदा मलाई पनि खुसी लाग्यो। र हिजो र आजमा खासै मेरो हिसाबले भन्नुपर्दा त हिजो मैले पनि राम्रै गर्ने हो, आज पनि मैले राम्रै गर्ने हो।
होइन। हिजो र आजमा मलाई फरक चाहिँ लागेको छैन, खालि मलाई एउटा माहौलमा चाहिँ मात्र चेन्ज लागेको।
माहौल चाहिँ फरक। पहिला तपाईँको 1 लाख रुपियाँमा अडियो, भिडियो, सुटिङ, पब्लिस सबै सकिन्थ्यो।
ठेक्का चल्थ्यो
अहिले ठेक्का पनि सकिन्थ्यो, अहिले त्यो चल्दैन। अहिले अडियोलाई 2 लाख तिरिन्छ।
अहिले अडियो त मलाई थाहा भएन होइन, भिडियो चाहिँ जे भए पनि भिडियो एउटा राम्रो राम्रो बजेटमा आउन साथ अब त्यो सानोतिनो मान्छे त फिल्टर भइगयो नि अब होइन, राम्रो गर्नुपर्छ भन्ने चाहिँ भयो क्या। अब डाइरेक्टरहरूलाई पनि कम्पिटिसन भयो क्या, ओहो यत्रो बजेट मलाई दिएको छ, मैले पनि राम्रो निकाल्नुपर्छ है भन्ने उहाँहरूलाई पनि भयो क्या। अब
अब यो फिल्टर हुँदै त गयो, 7-8 लाख, 7-8 लाख बजेटमा चाहिँ तपाईँको लोकगीतहरू बन्दैछन्। तपाईँलाई के लाग्छ, यो निरन्तरता जान्छ कि यो खहरे खोलोको भेल जस्तो मात्रै हो?
यो जे पनि कुराहरू राम्रो चिज अलिकति थोरै नै हुन्छ हर क्षेत्रमा होइन, हर बिजनेसमा पनि त्यही हो। राम्रो चिजको अलिकति अलिकति कमी त हुन्छ, किन धेरै हुनु र राम्रो चिजमा आउनुमा अलिकति कमी त हुन्छ, तर यो चिजको अलिक समय ग्याप हुन्छ, तर फेरि हर चिज हर मान्छेहरू आउँछन् नि, हर मान्छेहरूले त्यो बजेट लिएरै आउँछन्, त्यो हिजो जे थियो त्यही नै हुन्छ। फेरि
यता नायिकाजीलाई सोधौँ। नायिकाजीको पनि पछिल्लो समय निकै व्यापक बढिरहेको छ, गीतहरू हिट हिट नै भइरहेको छ। कस्तो लागिरहेछ तपाईँलाई चाहिँ यो गीतको बारेमा थोरै बताइदिनुहोस्।
फर्स्टमा चाहिँ म मौसमजीलाई thank you भन्न चाहन्छु, उहाँले कन्भिन्स गर्न सक्नुभयो मलाई, नभए मैले यति राम्रो भिडियो मिस गर्थेँ होला। अनि धेरै खुसी लाग्यो, उहाँसँग सेकेन्ड टाइम हो मेरो, त्यही पनि मलाई सेकेन्ड टाइम जस्तो लागेन कि पहिल्यैदेखि धेरै काम गरिरह जस्तो। अनि हाम्रो दाइ क्यामराम्यान दाइ हुनुहुन्छ, आज फर्स्ट टाइम भेटेको, त्यही पनि यस्तो कोअपरेटिभ हुनुहुँदो रहेछ, प्रपहरू पनि सबै आफै म्यानेज गर्ने। अनि उहाँ एकदमै खुसी लाग्यो मलाई, उहाँको भिडियोहरू हेर्थेँ मैले पहिलादेखि, उहाँको भिडियो हेर्दै आएको, एकदमै खुसी लाग्यो मलाई यो टिममा जे होस् इन्भल्भ हुन पाएकोमा।
सानोमा हेर्थ्यो कि ठुलोमा?
होइन, सानोमा पनि हेर्थेँ, अझै पनि हेर्छु।
म पनि सानैदेखि गरेको हो नि त होइन, म पनि सानैदेखि गरेँ, म सँगसँगै ऊ पनि सानैदेखि गरेको हो होइन, ऊ पनि सानै थियो नि त करण पनि होइन, म पनि सानैदेखि गरेको हो। उहाँहरूलाई चाहिँ लाग्दो होला ओहो हामी पनि त 26-27 त भएन होइन, सानैदेखि गर्दै आएको हामी पनि होइन।
तर श्याम सरको चाहिँ अलिक स्लो प्याटर्नमा सेन्टिमेन्टल बढी हुन्थ्यो नि, तर यसमा त छमछम नाच्ने एकदम
यस्तो भयो के गराउने मान्छेमा पनि भर पर्छ, खालि स्लो मात्रै ल्याउने, छमछमी नल्याउने। अब छमछमी ल्याउने चाहिँ के अरे, छमछमी गर्नु
भनेको जसले चाहिँ छमछमी नाच्नेलाई स्लो स्लो नाच्नेलाई चाहिँ छमछमी ल्यायो भने एक्स्ट्रा भयो भने नै राम्रो हुन्छ।
होइन, एक्स्ट्रा मात्र नभनौँ, भोलिको दिनहरू भोलि नै रिजल्ट आउने चिजहरू हो होइन। हिजोको दिनमा त्यो चिज थियो भने यो चिज चाहिँ मैले गर्न सकिनँ भन्ने मात्र हो मलाई फिल। मलाई डर, एउटा डर चाहिँ के लागेको छ नि, यो प्याटर्नमा उहाँले मलाई ल्याउनु भएको छ, मलाई चाहिँ डर लागेको छ। मलाई हिजोको दिनहरूमा जुन प्याटर्नमा ल्याइन्थ्यो ठ्याक्कै फरकमा छ नि यो होइन, मलाई चाहिँ डर लागेको छ, तर यो 100% हो राम्रो हुन्छ।
म सानो हुँदाखेरि तपाईँको गीत पानसमा बत्ती बालेको सम्भवतः मेरो घरमा टिभी थिएन, म पानी लिन जाँदा कुनै अरू कसैको बिहान 8, 8:30 बजे सुसेली समथिङ के शनिबार प्रोग्राम आउँथ्यो। सानोमा जहाँसम्म लाग्छ दाइको यो गीत फर्स्ट नै हो। त फर्स्ट गीतबाटै तपाईँ सुपर डुपर नै हुनुभयो, स्लो प्याटर्नमा बिचमा हराउनु भयो, फेरि फास्ट बिटमा आउनु भएको छ। यो इन्डस्ट्री माहौल चाहिँ के रहेछ जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिला त तपाईँले सानोमा हेरेँ भन्नुभयो होइन, म पनि सानैमै गरेको थियो होइन, अलिकति बढेको थियो होला हलक्क, सानैमा हो त्यो, उयो एजको हिसाबले म पनि सानै नै थिएँ। र अर्को अब इन्डस्ट्री त यही नै हो, हिजो जे थियो आज त्यही हो। हिजो जुन टिमहरू हुन्थ्यो आज यही टिम हो, उहाँ र म सहयात्री भएर काम गर्न थालेको आज कति भइसक्यो होइन, कति भइसक्यो। करणजी र म त धेरै पहिलादेखि होइन, उहाँ नै पहिलादेखि, उहाँ सानै हुनुहुन्थ्यो, म पनि सानै थिएँ होइन हिजोको दिनहरूमा। अब हिजो र इन्डस्ट्री त यही नै हो, इन्डस्ट्री त हामीले नै बनाउने हो, उहाँहरूले बनाउने हो, उहाँहरूले बनाउने हो होइन। इन्डस्ट्री त हामी त उहाँहरूले उ गर्नुभयो, गर्नुपर्छ भन्नुभयो, गरौँ, राम्रो चिज दिउँ भन्ने मात्र हो हामी।
यता डाइरेक्टरतिर जाउँ। डाइरेक्टरजीलाई चाहिँ अब आफूले टिभीमा हेरेको देखेको मान्छेलाई आज आफैले नचाउँदा आफ्नो पोकेटमा राखेर चाहिँ आफूले अनि निर्देशन गर्दाखेरि कतिको चाहिँ त्यो कौतूहलता अथवा तपाईँको त्यो जोस जाँगर भनौँ कि तपाईँको त्यो इच्छा काम कतिको चाहिँ त्यसमा चाहिँ एकदम लगाव लाग्दो रहेछ भन्नु?
मैले त अब सायद तपाईँलाई थाहा छैन होला, मैले होइन फर्स्ट टाइम होइन मेरो अङ्कलको गीत नजान पऱ्यो अङ्कलको गीत नसा नसा रगत रगतमा भन्ने गीत फर्स्ट टाइम मैले सुटिङ हेरेको नि थियो, दाइलाई मैले फर्स्ट टाइम भेटेको नि थियो। अहिले एकैचोटि काम गर्न पाउँदा म त एकदम आफूले आफूलाई भाग्यमानी सम्झिन्छु म त एकदम यो होइन दाइ।
तर एकदम सोलिड डाइरेक्टर साहब हुनुहुन्छ होइन।
तपाईँको सोचमा थियो मैले हेरिरहेको यो मान्छेलाई भोलि भेट होला, मैले काम गराउन सकौँला
होइन, मैले त्यो अब यो फिल्डमा लाग्छु भन्ने त मलाई त थिएन होइन त्यस्तो, तर मैले चाहिँ सुटिङ फर्स्ट टाइम कस्तो हुन्छ भन्ने मनमा लाग्छ नि त होइन। एकदम टिभीमा हेरेर थिएँ यता फोटो कति खिचेको दाइसँग त्यति बेला फर्स्ट टाइममा। अनि रन्जिता दिदी र दाइ हुनुहुन्थ्यो होइन, गएको थिएँ म सानै थिएँ, एसएलसी दिएर भर्खर आएको थिएँ काठमाडौँ। अनि त्यसपछि सुटिङ हेर्लाई भनेर म गएको थिएँ फर्स्ट टाइम। अनि त्यसपछि दाइहरूसँग भेट भएको थियो, बहुत खुसी लाग्यो। दाइको नि पुरा पाखुरा पनि अहिले पनि त्यस्तै छ, त्यति बेला नि त्यस्तै।
तर
मलाई चाहिँ एकदम आफूले आफूलाई भाग्यमानी सम्झिरहेको छु मैले चाहिँ
भनेको तपाईँले चाहिँ नसोचेको कुरो हुन आइपुग्यो
एकदम एकदम। म यो हुन्थेन होला सायद, जस मलाई चाहिँ मेरो आदरणीय दाइ बब्बु दाइले गर्दा होइन म एकदम सम्झिन्छु उहाँलाई जहिले पनि। दाइले जुन मलाई यो ठाउँमा यस्तो गर्नुपर्छ भनेर उहाँले सिकाउनु भयो, मैले एकदम मिस गरिरहेको छु दाइलाई।
होइन, सबभन्दा मैले प्रायः दोहोरीहरूमा धेरै डाइरेक्टर साहबसँग काम गरेको छु, सबैजना राम्रो हुन्छ, तर उहाँहरूको भिडमा उहाँ पनि आउनु भएको चाहिँ 100% हो।
भनेको उहाँको चाहिँ first impression is last impression भयो।
सोलिड डाइरेक्टर साहब हो। मैले प्रायः दोहोरीहरूमा धेरै डाइरेक्टर साहबसँग काम गरेको छु होइन, उहाँहरूले पनि राम्रो गर्नुहुन्छ, तर उहाँहरूको भिडमा उहाँको कम्पिटिसनमा उहाँ पनि हो भन्ने कुरा चाहिँ नकार्न सकिँदैन।
अब यता क्यामेराम्यानतिर जाउँ, एकदम मेन पोइन्ट हात सबै कब्जा गर्ने नै उहाँ नै हुन्छ। उहाँको म यता कटेँ है। तपाईँको विचारमा चाहिँ गीत सङ्गीत पहिलाको माहौल, पहिला लाखमा चाहिँ तपाईँको भिडियो अडियो बजार व्यवस्थापन अनि त्यो बिचमा के के यता अलिकति लिएर यता घटाएर दिने त्यो के के हुन्छ नि त्यो सबै सकिन्थ्यो। अहिले अडियोलाई नै 2 लाख, भिडियो यताउता पब्लिसिटी तपाईँको मिडिया यताउता करिब 10 लाख एराउन्ड 10,000 लाखको चाहिँ भिडियो बन्छ। तपाईँले लाखदेखि 10 लाखसम्म भिडियोको काम गरिरहँदा, पुराना आर्टिस्ट नयाँ आर्टिस्टसँग काम गरिरहँदा तपाईँलाई के लाग्छ?
म एकदमै अहिले चाहिँ अब पछिल्लो जुन धेरै पहिला भनौँ दाइलाई मैले फर्स्ट टाइम मेकअप गरेको थिएँ, त्यो टाइममा मैले मेकअप गर्थेँ। अहिले फेरि है खिच्न चाहिँ फर्स्ट टाइम अब दाइसँग पहिलोचोटि फेरि दाइलाई चाहिँ खिच्न पाएँ धेरै वर्षको अन्तरालमा।
कहानी अलि सानै थियो भने
एकदमै चेन्ज के अब यो टाइममा भनेको धेरै चेन्ज भइसकेको छ अहिले त। अब भिडियोहरू पनि धेरै राम्रो बन्छ, कम्पिटिसन छ होइन, दर्शक श्रोताले पनि अहिले पनि त्यही कुरालाई चाहिँ फलो गरिरहेको छ कि अब हामीले भिडियो अब नर्मल भिडियो गर्ने हो भने उहाँहरूले कमेन्ट त्यही गरिदिनुहुन्छ, यो भिडियो भएन, यस्तो भएन, उस्तो, त्यही कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। त्यही हो एकदम।
होइन, कुद्ने त भिडमै हो, दुई चारजना कुदेर त्यो सानोतिनो सानतिनो हुनु भनेको त्यो 3 घन्टापछि गए पनि त्यो चौथा मान्छे चारजनामा कुद्दा चौथै हुन्छ, तपाईँको 10 मिनटमा गयो भने त्यो चौथा नै हुन्छ। तर भिडमा कुदेर अगाडि आउनु नै राम्रो हो होइन। पछिल्लो समय अब तपाईँको यत्रो यो लिड गरिरहनु भएको छ लोकदोहोरीहरूलाई होइन। अब पछिल्लो समय तपाईँहरू जो 4-5 जनाको टिम हुनुहुन्छ लोकदोहोरीलाई, सिङ्गो लोकदोहोरीलाई चाहिँ अँगालेर हिँड्नु भएको, तपाईँलाई के लाग्छ यो भिड, यो लाखौँ लाखको चाहिँ यो पैसा फाल्ने, अब धेरै जसो नेपालमा वैदेशिक रेमिटेन्सबाट लोकगीतहरू निर्माण हुन्छ होइन। अब कतिपय मान्छे त्यो अहिले गर्न नसक्ने अवस्था छ। तपाईँलाई के लाग्छ यो माल चाहिँ अब यसरी नै जान्छ कि पुरानो प्रविधिमै फर्किन्छ कि के हुन्छ?
पुरानो प्रविधिमा चाहिँ फर्किन्न, यसरी पनि जाँदैन। जुन मिडल उस लेभलमा थियो नि त्यसमा यो पनि कन्टिन्युटी त हुन्छ तर एकदमै कम हुन्छ कि पैसा भएको मान्छेले मात्र गर्न सक्ने हो। बिच अब अडियोमा खर्च धेरै गर्नुपर्ने छ अहिले, अडियो राम्रो भयो भिडियो राम्रो गर्ने हो हेर्नु, पहिलाकै कन्डिसनमा चाहिँ आउँदैन, यही निरन्तरता पनि रहँदैन।
भनेको काम राम्रो गर्दै गयो भने यो चल्छ। अब अन्त्य अन्त्यमा यही गीतलाई नै जोडौँ होइन। बिबी गुरुङको चाहिँ यो मलाई लाग्छ बिबी गुरुङको यो 20औँ 21औँ कतैौँ गीत हो। उहाँले धेरै गीत गर्नुभयो होइन, बढी कल्चरल गीत गर्नुभयो। उहाँले चाहिँ एक्स्ट्रा अहिले चलेको अहिलेको माहौल अनुसार गर्नुभएको छ। यो गीत चाहिँ तपाईँलाई कस्तो लाग्छ? यो गीतको बारेमा थोरै भनिदिनुहोस् न।
गीत एकदमै राम्रो छ, समग्रमा भन्नुपर्दा एकदमै राम्रो छ। हामीले भिडियो पनि राम्रो गर्ने कोसिस गरेका छौँ, एकदमै मेहनत।
मेहनत गरिराखेको छ
बिहानदेखि मुसु, उसको खास नाम चाहिँ मौसम हो, ऊ पहिला ग्रुप नाच्दाखेरि मैले मुसु भनेर बोलाउँथेँ कि उसलाई, त्यही नाम म अहिले पनि उसलाई मुसु नै भन्छु, मेरो प्यारो नाम चाहिँ उसको लागि चाहिँ। एकदमै मेहनत गरेको छ। साथै बहिनी एकदमै
विशेष गरी हाम्रो जुनाजी एकदम बिहान केही नखाइकन।
फर्स्ट टाइम उसँग काम गरेँ, यति इजी होइन, कुनै त्यस्तो नै फिल भएन।
भनेको आज सबै फर्स्ट टाइम फर्स्ट टाइम मात्रै हुनुहुन्छ है।
दाइसँग चाहिँ अब पहिलादेखि काम गरेर खिच्न चाहिँ फर्स्ट टाइम खिचेँ मैले दाइलाई, फर्स्ट जोडी।
फर्स्ट त जोडियो नि कहीँ।
यसमा समग्र के छ भने नि, यो सबैको फर्स्ट जस्तै भए पनि, यो आजको दिनलाई सबैलाई फर्स्ट भए पनि उहाँको पनि यो प्रोजेक्ट चाहिँ राम्रो गरौँ भन्ने सोच, क्यामराम्यानजीको पनि उहाँको प्रोजेक्ट राम्रो, यो प्रोजेक्ट राम्रो गरौँ भन्ने सोच, उहाँलाई पनि राम्रो गर्नुपर्छ भन्ने सोच, म पनि धेरै पछि आएको छु, राम्रो देखिने साथ राम्रो गर्नुपर्छ भन्ने सोच भएकोले पनि राम्रो हुन्छ भन्ने आशा हो सबैको।
यो भिडियो राम्रो।
गीत बनाउन जुन सुजन सरले हाम्रो गीत बनाउनु भयो, उहाँले नै
सुजन सरलाई नि म यताबाट इन्ट्री गराउँछु।
उहाँले जुन सोचेर गीत बनाउनु भयो सायद त्यसलाई हामीले न्याय दिन्छौँ। आज न्याय दिइरहेछौँ, राम्रो बन्छ, एकदमै राम्रो भिडियो, एकदमै गीत एकदमै राम्रो छ, उहाँले एकदमै राम्रो बनाउनु भएको छ गीत चाहिँ।
यता हाम्रो सर्जक, गायक, सङ्गीतकार, मोडल, उहाँ त भर्सटाइल भन्दा नि हुन्छ लोक क्षेत्रको होइन। पप आधुनिक पनि केही हुनुपर्छ होइन।
यति धेरै प्रशंसा पनि नगरिदिनु होला, फेरि मैले गीत बनाउनु बिर्सिउँला भोलि होइन।
सायद तपाईँको नि फर्स्ट टाइम हो यहाँ सहकार्य सबै
होइन, सबै सहकार्य चाहिँ फर्स्ट होइन मेरो।
भनेको 50% चाहिँ फर्स्ट नै हो
मौसमसँग म जस डाइरेक्सन र अनि क्यामेराम्यानसँग मेरो पहिला भइरहेको र आर्टिस्टसँग मेरो श्याम सरसँग म इन्डस्ट्रीमा छिर्दाखेरि लगभग लोकदोहोरीमा एक छत्र राज उहाँको थियो। मलाई त्यति बेलै मनपर्ने आर्टिस्ट। मैले अहिले पछिल्लो समय यो उसमा माहौलमा पनि श्याम सरलाई ल्याउन त भनेर मैबाट सुरु भयो यो कुरा नि। र पछिल्लो समयमा मिडियामा यो भिडियोहरूमा चाहिँ जुनाजीको लुक्स चाहिँ मलाई एकदम राम्रो लाग्ने भन्ने अनर्थ तरिकाले होइन है, म्युजिक भिडियोमा राम्रो लाग्ने भएर उहाँलाई यो गीतमा सुटेबल हुनसक्छ उहाँको लुक्स भनेर मैले चाहिँ भने हो।
भनेको केही पर्सेन्ट चाहिँ तपाईँको पनि फर्स्ट नै जोडियो यहाँ होइन त।
उहाँहरू आर्टिस्टसँग फर्स्ट नै मेरो।
अनि तपाईँको अब सेन्टिमेन्टल गीतहरू पनि धेरै छन्, अब तपाईँको यो रोमान्टिक गीतहरू रामजी खाँडाले गाएका पनि धेरै छन्। अनि पछिल्लो समय यसलाई चाहिँ अलि तपाईँको प्रायः गीत एक्स्ट्रा नै हुन्छन्, फरक धारका नै हुन्छन् होइन। तपाईँको यो गीत चाहिँ तपाईँलाई कस्तो लाग्छ, यसले कतिको न्याय दिन्छ, पछिल्लो पुस्तालाई कतिको उ गर्छ, यो लोकदोहोरीले चाहिँ कतिकोसम्म भ्याउँछ, यो क्षेत्र यसरी नै गइरहन्छ कि लाखौँ लाख खर्च गर्ने हुन्छ कि पुरानै अवस्थामा आउँछ जस्तो लाग्छ?
होइन, म एउटा क्रिएटर हो वास्तवमा भन्नुपर्दा। हुन त आफ्नो ठाउँमा म गायक पनि मोडल पनि हो, तर त्योभन्दा बढी म क्रिएटर हो, बनाउने मान्छे हो। मैले सिचुएसन अनुसार बनाउनुपर्छ। अहिले यति बेलाको बजारको माग भनेको यस्तै गीतको प्याटर्न रह्यो, त्यही कारणले यही गीतमा फरक तरिकाले गरौँ भनेर मैले फरक तरिकाले गर्न ला। भोलि समय यो कति रहन्छ भन्ने कुरा हो। अवश्य पनि यही गीतले राम्रो गर्छ, यस्तै प्याटर्नले रहिरहन्छ होइन भन्ने चाहिँ आशा हो।
हस्, समग्रमा तपाईँहरूको गीत सफलता होस्, राम्रो होस्, तपाईँको खिचाइ राम्रो होस्, तपाईँको शब्द राम्रो होस्, उहाँको आर्टिस्टको अब त्यो मोडलिङ राम्रो होस्, डाइरेक्सन र पाटो राम्रो होस्, अब अडियो त राम्रो यसै छँदैछ। हस्, धन्यवाद।
हजुर, यो मैले चाहिँ बजारमा धेरै गीत सङ्गीतहरू ल्याए तापनि खासै म चर्चामा त्यति आउन सकिनँ, गीतहरू त्यति चलाउन सकिनँ। अहिले हाम्रो सुजन सरसँग मैले जुन यो सहकार्य गर्दै गर्दा यति चाहिँ हौसला बढेको छ, यति मनमा चाहिँ यति आशा पलाएको छ कि जुन यो गीत फुल जस्तै जुन मैले सुजन सर उहाँ अत्यन्तै कुशल सर्जक, गायक पनि मोडल पनि गर्नुहुन्छ उहाँले। उहाँ र मेरो चिनजान धेरै पहिलादेखि, अनि यो धेरै लामो समयको अन्तरालपछि सुजन सरसँग मैले यो जुन सहकार्य गर्दैछौँ यतिखेर, जुन यो फुल जस्तै गीत हामी दुईजना अपेक्षा त्यो दर्शक महानुभावहरू श्रोताहरूले कतिको रुचाइदिनु हुनेछ त्यो त उहाँहरूको हातमा भर पर्ने कुरा।
फुलै जस्तै बन्ने अपेक्षा छ।
जहाँसम्म जो सुजन सरसँग मैले यो सहकार्य गर्दै गर्दा जुन यो फुल जस्तै गीतले हामी दुईजनाको सम्बन्ध अझै फुल जस्तै बनाउनेछ मलाई आशा छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com।